नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। राजनीतिक स्वाभाविक गतिमा अघि बढेको भए नयाँ सरकार गठन वा सत्ता समीकरणको विषय 79 सालपछि मात्र हुन्थ्यो। पुस 5 को प्रतिनिधि सभा विघटन, फागुन 11 को सर्वोच्च अदालतले गरेको पुनर्स्थापनाको फैसला, फागुन 23 मा साबिकको नेकपा फुटेर नेकपा एमाले र माओवादी केन्द्र बिउतिएपछि दुर्भाग्य भन्नुपर्छ नयाँ सत्ता गठन या नयाँ सरकार गठनको विषय यही बेला छलफल र चर्चाको विषय बनिरहेको छ। यावत घटनाक्रम यति बेलै श्रृङ्खलाबद्ध रूपमा अघि बढिरहँदा नेपालको राजनीति उथलपुथल छ र अब के होला भन्ने चासो सर्वत्र व्याप्त छ। खासमा प्रधानमन्त्रीले राजीनामा दिने वा उनलाई अविश्वासको प्रस्ताव मार्फत अघि बढाउने भन्ने विषयले नेपालको राजनीति अडिरहेको परिस्थिति छ। अब के होला र यावत घटनाक्रम यो आन्तरिक राजनीतिक बेमेलकै उपज हो वा बाह्य कारण यसमा हाबी छ? मूल रूपमा आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित हुँदैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरे, यसै गरी हामीसँग हुनुहुन्छ लेखक राजनैतिक विश्लेषक केशव प्रसाद भट्टराई र हामीसँग हुनुहुन्छ नेकपा एमालेका माधव कुमार नेपाल झलनाथ खनाल समूहका एकजना नेता सांसद मेटमणि चौधरी।
हजुर,
स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
सुरुवात म गुरुराज घिमिरेज्यू तपाईँ कहाँबाट गरौँ। यो चैत 10 मा तपाईँको पार्टी सभापति विराटनगरमा पुगेर भन्दै हुनुहुन्थ्यो काङ्ग्रेस सरकारमा जाँदैन र अविश्वासको प्रस्ताव पनि ल्याउँदैन, तर त्यसको 10 दिन नपाउँदै प्रधानमन्त्रीको माग्दैछ, प्रधानमन्त्रीको त्यो राजीनामा माग्दैछ काङ्ग्रेस र भन्दैछ आफ्नै नेतृत्वमा सरकार बनाउँछौँ। अलिक मिलेन नि यो कुरो, के हो यो?
होइन, अब व्यक्तिगत रूपबाट सभापतिले बोल्नुभएको कुरा अब रहेन। यो अहिले आएर चाहिँ मुलुकको समग्र राजनीतिक परिस्थितिलाई विवेचना गर्दाखेरि हामीले राख्दै आएको अडान, हामीले भन्दै आएको कुरालाई व्यवहारमा कारगर गर्नुपर्ने ठाउँमा हामी पुग्यौँ। जस्तो कि एक वर्ष अगाडि गत वैशाखमा हामीले केपी ओलीजीले सरकारको नेतृत्व गर्ने चाहिँ नैतिकता गुमाइसक्नुभयो अथवा नेकपाको सरकारले चाहिँ नि वैधानिक हैसियत गुमाइसक्यो भनेर हामीले चाहिँ प्रश्न उठायौँ, हामीले निर्णय गऱ्यौँ होइन आउँदाखेरि।
त्यो बेला अध्यादेश आउँदा।
त्यसपछि हामीले चाहिँ जब वर्तमान प्रधानमन्त्रीजीले चाहिँ असंवैधानिक रूपमा संसद विघटन गर्नुभयो, प्रतिनिधि सभाको विघटन गरिसकेपछि हामीले असंवैधानिक कदम, अलोकतान्त्रिक कदम र सर्वसत्तावाद उन्मुख कदम भनेर हामीले निर्णय गऱ्यौँ। र त्यसको सोझो अर्थ चाहिँ प्रधानमन्त्रीले गरेको संसद विघटन चाहिँ नै गलत हो, असंवैधानिक हो र त्यसको पुनर्स्थापना हुनुपर्छ भन्ने माग नै हो त्यो, होइन। र अदालतको फैसलाबाट संसद पुनर्स्थापित पनि भयो र अदालतको फैसलाबाट संसद पुनर्स्थापित भइसकेपछि चाहिँ केपी ओलीजीले भन्नुभएको यो संसदले अर्को सरकार दिन पनि सक्दैन, यो संसदले चाहिँ नि मलाई सहयोग पनि गरेन, होइन, यो संसदले चाहिँ नि आफ्नो चाहिँ कार्यक्षमता गुमाइसक्यो, त्यसैले यो संसदलाई नै निरन्तरता दिनुको अर्थ छैन, त्यसैले म ताजा जनादेशमा जाने निर्णय गरेँ भन्ने प्रधानमन्त्रीको जुन निष्कर्ष हो नि त्यो त सिद्धियो, खण्डित भयो।
खैर तपाईँले यो जुन यी प्रकारान्तर यी राजनीतिक घटनाक्रम बताउनु भयो नि एक वर्ष अघिदेखिको, म तपाईँलाई सोध्दैछु कि 10 दिन अगाडि र यो 10 दिन बिच
त्यसैले म भन्दै सकेँ। हजुर हो। अब
देख्दाखेरि त्यस्तो धेरै राजनीतिक उथलपुथल यो 10 दिनका बिचमा देखिँदैन के? पार्टी सभापतिले 10 दिन अगाडि एउटा भन्ने त्यो त शिर हो नि त पार्टीको, र 10 दिनका बिचमा काङ्ग्रेस यसरी फनक्कै फर्कियो कि त्यो 360 डिग्री, यो शक्ति कहाँबाट आयो के कङ्ग्रेसलाई?
हामी जुन होइन, हामी जुन बाटो हिँड्दै थियौँ नि, हामी जुन बाटो हिँड्दै थियौँ, प्रधानमन्त्रीजीले चालेको असंवैधानिक कदमपछि अथवा एक वर्ष अघिको सरकारले चाहिँ मुलुक चलाउने वैधानिकता अथवा मुलुक चलाउने राजनीतिक नैतिकता चाहिँ नि सरकारको अब रहेन बाँकी भनेर हामीले चाहिँ नि जुन निर्णय गऱ्यौँ नि, त्यहाँबाट त्यसलाई प्रस्थान बिन्दु माग्ने हो भने हामी जुन बाटोमा हिँडिराखेका थियौँ नि त्यही बाटोको यो अघिल्लो चरण हो अथवा यो पछिल्लो कडी हो।
तर 10 दिनको कुरा गर्दैछु नि म त, ग्याप 10 दिन अगाडि सभापति एउटा भन्ने,
होइन, विपक्षी दल भनेको वेटिङ गभर्मेन्ट हो। विपक्षी दल भनेको विपक्षी दल, मुख्य विपक्षी दलले त दुईटा कुरा चाहन्छ।
खैर मैले आशै बुझेँ।
एउटा सत्तारूढ दलमा विभाजन भइसकेपछि सत्तारूढ दलले शासन गर्ने अथवा सरकारको नेतृत्व गर्ने गणितीय आधार गुमाइसकेपछि सरकारमा जान खोज्छ प्रमुख विपक्षी दल, या त
खैर म त्यसमा आउँछु, सविस्तार तपाईँसँग आउँछु, तर कुन अवस्थामा जाने, कोसँग जाने ती प्रश्न पनि छन् नि।
त्यसैले निर्णय गरे हो हामीले।
तर म आउँछु, तपाईँले सम्भवतः चाहेरै मैले सोधेको जवाफ दिइराख्नु भएको छैन, म बुझ्छु तपाईँहरूको मर्का। म तपाईँसँग केही बेरमा आउँछु। म केशव प्रसाद भट्टराईज्यू तपाईँसँग आउँछु। तपाईँ लेखक, बुद्धिजीवी, शिक्षक सङ्घको एउटा नेतृत्व गरेको पनि विगतमा भएको हिसाबले म तपाईँलाई अलिक तटस्थताको हिसाबले यो कार्यक्रममा आमन्त्रण गरेको छु, तटस्थताकै अपेक्षामा राख्छु। उहाँलाई सोधेँ, केही परिबन्ध बाध्यता होला पार्टीको कतिपय विषयलाई बाहिर ल्याउने नल्याउने, देख्नुहुन्छ तपाईँ खास कुनै अन्तर यो 10 दिनको बिचमा, 10 दिन अघि र अहिले यो 10 दिनपछि काङ्ग्रेस सभापति आफ्नो निर्णयबाट सर्लक्कै पछाडि हटेको जस्तो देखिन्छ, त्यस्तो लाग्दैन तपाईँलाई त्यो 10 दिनको ग्याप?
लाग्छ र तर त्यसको औचित्य उहाँले प्रस्तुत गर्नुभएको छैन।
तर यो 10 दिन नि सरसरी घटनाक्रम संयोग मात्र नहुन सक्लान्, उहाँ सर्लक्कै कोल्टे फर्केको जस्तो देखिन्छ। यति नै बेला प्रचण्ड भनिराख्नु भएको छ राजनैतिक घटनाक्रमले कोल्टे फेरे, नयाँ सरकार अब बनाउँछौँ, उहाँमा बढेको त्यो आत्मविश्वास। प्रधानमन्त्री आजै फेरि के भन्दै हुनुहुन्छ, समर्थन फिर्ता ल्याउ न, राजीनामा त तत्कालै दिन्छु। कता कता उहाँमा चाहिँ अलिकति आत्मविश्वास घटेको हो कि अर्को पक्ष आत्मविश्वास बढेको देखिन्छ, उहाँमा आत्मविश्वास केही पाएको 10 दिनका बिचमा भित्री रूपमा?
पाक्यो होला,
जस्तै
नपाइकन त तपाईँको चाहिँ शेरबहादुरजी यो सरकारको विस्थापनको पक्षमा पनि हुनुहुन्न थियो। उहाँको भित्र मनमा चुनावको पक्षमा उहाँ देखिनुहुन्थ्यो, तर उहाँले बाहिर त्यसलाई प्रष्टसँगले भन्न सक्नु भएन, पार्टीको आन्तरिक दबाब आदि अब विभिन्न स्थिति होला होइन, उहाँले त्यो भन्न सक्नु भएन। त्यसैले यो बिचमा अब पार्टीहरूका आन्तरिक जीवनमा विभिन्न किसिमका आन्तरिक र बाह्य त्यसै गरी त्यो प्रभावहरू दबावहरू हुन्छन् भन्ने कुरो त अब हामी सबै बुझ्दछौँ, बाह्य पनि हुन्छन् आन्तरिक पनि हुन्छन्, हामी सबै बुझ्दछौँ होइन।
बाह्य पनि
त्यस कारणले अब कुनै त्यस्तो स्थिति केही विकास भएको भएदेखि निश्चित रूपमा भन्न त अब हामीले प्रमाण नभइकन भन्ने कुरा पनि भएन, तर अनुमान गर्न सकिन्छ।
फ्याक्चुअल बेसमा अनुमान गर्न सकिन्छ नि, जस्तै के अनुमान गर्न सक्छ, आन्तरिक के दबाब पऱ्यो होला, बाह्य के पऱ्यो होला त यो बिचमा? किनकि कङ्ग्रेसकै नेता यस अगाडिसम्म के भनिरहेको थिए, परिपक्व अवस्था भइसकेको छैन है सरकारमा जाने, त्यो तर्क थियो नि।
अब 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 एउटा भोपालजी, हामी सबैलाई के थाहा छ भन्नुलाई भने नेपालमा कुनै संवैधानिक निकायको नियुक्तिमा पनि बाह्य चासो हुन्छ भन्ने कुरा हामीले पढिरहेका छौँ, बुझिरहेका छौँ। यहाँसम्म कतिपय सवालमा त केही समयमा जिल्लाहरूमा जाने प्रमुख जिल्ला अधिकारीहरू, प्रहरी अधिकारीहरूको हकमा पनि त्यस्तो चासो हुन्छ भन्ने कुरा ज्ञात प्रकट अप्रकटमा मान्छेले भनिरहेका हुन्छन्। त्यसैले मुलुकको प्रधानमन्त्रीको नयाँ प्रधानमन्त्री आउने, पुरानो प्रधानमन्त्री जाने भन्ने सवालमा त अमेरिकाको राष्ट्रपति को हुने भन्ने कुरो रुसको चासो हुनसक्छ, चिनको चासो हुनसक्छ, चिनको को हुन्छ भने अर्कोको चासो हुनसक्छ भने नेपालको प्रधानमन्त्री को हुने, को हट्ने, को नयाँ आउने भन्ने बारेमा बाह्य चासो हुँदैन भन्ने कुरा त अनुमान गर्न सकिन्न।
बाह्य भन्नाले हाम्रोमा चाहिँ बढ्ता चासो कसको होला?
तिनटै मुलुकको चासो छ। मैले नेपालका दुईवटा छिमेकी भन्छु, मैले तेस्रो छिमेकी अमेरिका भन्छु है। यो तिनटै मुलुकको चासो नेपालमा छ र नेपालमा आउने सरकारको बारेमा जब संविधान निर्माणको क्रममा चासो हुन्छ होइन, संविधानका व्यवस्थाहरू धारा उपधारामा चासो हुन्छ भने सरकारको सवालमा त पक्कै छ नि,
अचम्मको विषय चाहिँ सत्तारूढ दल जो नेतृत्व गरिरहेछ अहिले, ऊभित्र कारवाही भोगेका एउटा समूहका नेताहरू पनि यी विषय बाहिरिँदाखेरि उत्साहित देखिन्छन् कि
स्वाभाविक हो नि। अब शेरबहादुरजी नआइकन उहाँहरूको बल पुग्दैन ओलीजीलाई हटाउनको लागि। शेरबहादुरजी आफ्नो आफ्नो कित्तामा आइसकेपछि उहाँहरूको बल पुग्छ, त्यस कारण उहाँहरू उत्साह हुनु स्वाभाविकै भयो नि,
यो 10 दिनमा 3 छिमेकीले खेलेको हुन सक्छ।
हुनसक्छ।
कम्फोर्टेबल अवस्था अब बनिन खोज्यो, त्यसकारण
अब कम्फर्टेबलको अवस्थामा शेरबहादुरजी कसैलाई पनि त्यति कम्फर्टेबल मान्छे होइन।
होइन प्रचण्ड लगायतका नेताहरूले कम्फोर्टेबल गभर्मेन्टको तर्क गर्नुहुन्थ्यो नि त, त्यसकारण म
उहाँहरूको अनुसार त्यो होला होइन। शेरबहादुरजी भनौँ न प्रश्न भन्दाखेरि न भारतको लागि, न चिनको लागि, न अमेरिकाको लागि, सबैलाई कम्फर्टेबल होइन। तर त्यो गणितमा शेरबहादुरलाई नजोडिकन हुँदैन, त्यस कारण उहाँमाथि पनि प्रभावहरू त छन्, प्रभावहरू नभएको होइन शेरबहादुरजीमाथि।
त्यसो भए त कम्युनिस्टहरू त झन् कसैका लागि कम्फर्टेबल होइनन् नि। मानव एकछिनको लागि चिन या उनीहरूसँग विचार राख्नेहरूसँग कम्फर्टेबल होलान्, अरू प्रजातान्त्रिक धारसँग त त्यति कम्फर्टेबल होइनन्। फेरि
चिनियाहरू पछि आएर जब राजा हटे, राजा हटिसकेपछि उनीहरूले राजालाई टिकाउनको लागि पनि चिनियाहरूले कुनै भूमिका खेलेनन्। दुनियाँमा चिनियाहरू सबैभन्दा अविश्वस्त मुलुक हुन् है। म तपाईँलाई निवेदन गर्छु, 1971मा जब बङ्गलादेश को युद्ध भइरहेको थियो, बङ्गलादेश बनाउने सवालमा निक्सन र तपाईँको चाहिँ किसिन्जरले फोन गरेर माओ सेतुङ र चाउ एनलाईलाई पाकिस्तान टुक्रिने भयो, इन्डियाले टुक्राउने भयो, इन्डिया र मुस्लिम गर्दाखेरि, त्यस कारणले तिमीले उत्तरतिरबाट आक्रमण गर्छौ हिमालतिरबाट भनेदेखि दक्षिणबाट हामी हाम्रो जङ्गीबाट आइ पनि सकेको थियो होइन, आइ पनि सकेको थियो, दक्षिणबाट बङ्गाल खाडीबाट हामी आक्रमण गर्छौँ भन्दाखेरि चिनले आँट गरेन। उसको सबैभन्दा विश्वस्त मुलुक पाकिस्तान, सबभन्दा निकट मुलुक, त्यो मुलुक टुक्रिँदाखेरि पनि चिन उसको पक्षमा आएन होइन। नेपालका राजा वीरेन्द्रले चिनबाट हतियार लिएर आए, त्यो चिनको लागि उनले चाहिँ अब स्ट्रेटेजिक लिभरेज दिएको हो, त्यो आधार दिएको, बल दिएको हो। त्यो राजा हट्दाखेरि पनि चिन चुप लागिरह्यो। ज्ञानेन्द्रले अमेरिकाको भारतको विरोधमा तपाईँको चाहिँ दलाई लामाको दशौँ वर्षदेखि रहेको यहाँ अफिस थियो, त्यसलाई हटाए। सार्कमा चिनलाई ल्याउन पहल गरे, उनलाई हटाए होइन। उनी हट्दाखेरि ऊ मौन बस्यो, उसलाई केही मतलब राखेन त्यो। अब यहाँ अघिल्लोचोटि ओली कसरी हट्नुभयो हामीलाई थाहा छ,
अब कम्युनिस्टको यो विभाजन चाहिँ
कम्युनिस्टको विवादमा अघिल्लोचोटि पनि हट्नुभयो नि।
हो, अहिले कम्युनिस्टको विभाजनमा चिनले बोकेको वा अरू कुनै मुलुकले यसलाई टुक्राउन चाहेको
चिनले बोकेको त छ होइन, चिनले तपाईँको भनौँ न, हामीले यहाँ कसले स्वीकार गरे पनि नगरे पनि दुनियाँभरिका मान्छेले तपाईँको बुद्धिजीवीहरूले, मिडियाहरूले स्वीकार गरेको पार्टीको एकीकरणमा चिनको हात छ भनेर भनेको हो नि।
बोकेको त बोकेको चाहिँ हो,
संसारभरि लेख यहाँ हाम्रा कम्युनिस्ट नेताहरूले स्वीकार गरे पनि नगरे पनि दुनियाँले त्यो बुझिरहेको छ, चिनले बोकेको हो भनेर बुझिरहेको छ भनौँ न।
चिनले बोकेको चाहिँ हो।
हामीले पढ्यौँ त्यो, आन्तरिक कुरा उहाँहरू जान्नु होला।
उनीहरूलाई बोकाउने र त्यहाँबाट झराउने बिचको प्रतिस्पर्धाको कारण यो हालत भयो भन्दा पनि
छ छ छ तर तपाईँको सी जिनपिङ विचारधारा भनेर नेपालमा त्यो विचारधारामा तपाईँको त्यो सत्तारूढ दलले कार्यक्रमै आयोजना गर्यो त।
खैर तपाईँसँग के बेरमा आउँछु, म मेटमणि चौधरीज्यू तपाईँको आउँछु। आफ्नै पार्टीको अध्यक्ष रहेको सरकार ढल्दा खुचिङ त्यो उत्साह अनुहारमा यो अवस्थाबाट किन गुज्रेको, तपाईँहरू किन उत्साहित हुनुहुन्छ?
खै हजुरले कुन खालको कुन तरिकाले विश्लेषण गरिराख्नु भएको छ? अब खासमा राजनीति, हामी अहिले राजनीतिक फिल्डमै छौँ। जब राजनीतिक फिल्डमा पार्टीभित्रै एकले अर्कोलाई समाप्त गर्ने अभियान अथवा जुन आइडियोलोजी अथवा जुन तरिकाले कम्युनिस्ट पार्टीको शासन व्यवस्था चल्नु पर्थ्यो त्यो तरिकाले चलेन भन्ने सबै खालको मान्छेहरूको एनालाइसिस छ र जनताहरूको पनि त्यो खालको अनुभूति पनि छ। र म सांसदको हैसियतले जनताहरूको बिचमा जाँदा त्यस्तो महसुस गर्छु।
तपाईँ जाँदा त्यसो गर्नुहुन्छ, ओलीका मान्छे जाँदा त्यस्तो गर्दैनन्। फेरि
ओलीका त अब राम्रो मात्रै देख्छन्, त्यसैले अहिले ओलीलाई
तपाईँहरू नराम्रो मात्रै देख्नुहुन्छ।
अहिले हामी खास गरेर
खैर मलाई सोझो जवाब दिनु न, आफ्नै पार्टी अध्यक्ष रहेको सरकार ढल्न खोज्दा वा ढाल्नका लागि भित्री रूपमा तपाईँहरू पनि लाग्नु भएको छ भन्ने कुरा घाम झैँ छर्लङ्ग छ।
खै त्यस
अब यसलाई हत्केलाले यो सूर्य छेकेर छेकिन्न हेर्नुहोस्, यो चाहिँ किन लागेको भने हो कि
होइन, बरु अप्ठ्यारोसँग हामी भन्नुपर्छ, ओलीले जुन तरिकाले अगाडि बढ्नु पर्थ्यो त्यो तरिकाले अगाडि बढ्न सकेनन्।
त्यसकारण।
न गभर्मेन्ट राम्रोसँग चलाउन सके, न पार्टीभित्रको आन्तरिक जुन कन्फ्लिक्टहरू छ त्यसलाई व्यवस्थापन गर्न सके।
तर यो सबै तपाईँहरू अर्काले बोकेका भरमा गर्दै हुनुहुन्छ, आरोप यो छ।
नै कसले खै मलाई त त्यस्तो लाग्दैन।
चिनी हेर्नुहोस् न, नेकपा मिलाउन चिनियाले बोक्यो, अब प्रचण्डले उचालेको भरमा तपाईँहरू माधव कुमार नेपाल लगायतको समूह आफ्नै संस्थापन विरुद्ध लाग्नुभयो भनिएको छ।
चीन र
अब अहिले विदेशीले बोके त्यसकारण फेरि एमाले सक्न तपाईँहरू लाग्नुभयो, आरोप त्यो छ।
होइन, त्यस्तो आफू सकिनको लागि या कुनै केही हुनको लागि सबैभन्दा ठुलो चिज भनेको आन्तरिक शक्ति नै हो। अब आन्तरिक चिजलाई व्यवस्थापन गर्न नसक्ने, आन्तरिकलाई आफूले मिलाउन नसक्ने अनि अरूलाई दोष लगाएर हामीले उम्किन पाउँदैनौँ।
तर कति तपाईँले यसो भनिरहँदा नि तर्क र तथ्यले के देखिन्छ भन्दा कतिपय मुद्दाहरूमै तपाईँहरूको अन्तर्विरोध छताछुल्ल हुनुहुन्थ्यो, ती पनि कारण हुन् भन्यो भने आजको दिनमा अब गलत नहोला।
त्यसकारण
एउटा होली वाइन काण्ड पनि बडो चर्चाको रूपमा आयो यही बिचमा, यही सरकारका बिचमा। त्यसमा दृष्टिकोण विभाजित भएको देखियो। कतिपय नेता नामै जोडिएन, कतिपय होटलमै बसेर त्यो कार्यक्रम प्रभावकारी बनाउनका लागि दिनरात लागेको देखियो। एमसिसीको मामिला त्यो त झन् ठुलो घाँडोको विषय, बीआरआई, नक्साको मामिला, कम्फर्टेबल गभर्मेन्टको मामिला, यी टाउको दुखाइको विषय त बनेका थिए। यी त विदेशी एजेन्डै नै थिए।
मान्छेहरूले अब
यसमा कसले बोक्ने कसले नबोक्ने भन्नेमा तपाईँहरू विभाजित हुनुभयो गलत हुन्छ र?
होइन, यो ग्लोबलाइजेसनको युगमा नेपाललाई अथवा नेपालको विषयमा अमेरिका, चाइना या भारत या यो बाहेकका अरू मुलुकले चासो राख्नु स्वाभाविक हो। अब त्यसले कसरी व्यवस्थापन गर्ने कुरो हाम्रो हो। जस्तै एमसिसीकै विषयमा कसलाई त्यो विषयलाई कसरी व्यवस्थापन गर्ने, लागू गर्ने या लागू नगर्ने कुरा, बिआरआईको कुरा गर्नुभयो त्यो विषयमा पनि भनेपछि
नक्साकै विषय
भन्नाले हरेक चिजको विषयमा क्रिया प्रतिक्रिया त रहन्छ नि। अब यति ठुलो
नबुझेको चाहिँ नि ओलीलाई राष्ट्रवादी भनेको पनि देखिसहन नसक्ने घटनाक्रम हेर्दै गयो भने सबैभन्दा अराष्ट्रवादी भनेर कतिपय व्यक्तिहरूले माधव कुमार नेपाल लगायतका व्यक्तिहरूलाई दलिल गरिदिँदा रहेछन् कि नबुझेको यो छ।
राष्ट्रवादी त अब समय परिस्थितिले समय क्रमले नै त्यो क्लियरिफिकेसन गर्ने कुरा हो, त्यो गर्छ पनि।
खैर मलाई छोटोमा बताइदिनुहोस् त, यो सरकार चाहिँ ढालिदिने नै हो?
त्यस्तो होइन, सरकार अब अहिले अल्पमतमा सरकार परिसकेका छ।
वैधानिक रूपमा छैन, मन्त्री मात्रै नै फिर्ता गरेको हो।
अल्पमतमा परिसकेपछि स्वाभाविक रूपमा केपी ओलीले रिजाइनेसन गर्नु पर्थ्यो। तर रिजाइनेसन नगरिसकेपछि अब एउटा जुन प्रोसेस छ, अब त्यो प्रोसेसभित्र त छिर्नुपर्छ। अब त्यसको अगुवाई नेतृत्व अब ठुलो दल, त्यसपछिको ठुलो दल नेपाली काङ्ग्रेस हो। अब नेपाली काङ्ग्रेसले के गर्छ होइन, तर होइन खुसी बेखुसी भन्दा पनि केपी ओलीले बेठिक गरिरहेछन्।
होइन, उसले निर्णय गरेर खुसी हुनुहुन्छ त्यसमा त तपाईँहरू, त्यस हिसाबले त्यो ठिक छ,
त्यो हिसाबले भन्दा पनि बेठिक जुन तरिकाले मुलुकलाई ड्राइभ गर्नु पर्थ्यो त्यो तरिकाले चलाउन नसकेपछि विकल्प त चाहियो नि त, अरू मान्छे त आउनु पर्यो नि त।
त्यस हिसाबले काङ्ग्रेसले जे गर्छ ठिक छ। हस्, केही बेरमा आउँछु। गुरुराज घिमिरेज्यू, यो आन्तरिक कारणले विवादित भए जस्तो देखिएको खासमा देखिए पनि नि कम्युनिस्टहरू कतिपय बाह्य इन्ट्रेस्टलाई व्यवस्थापन गर्न नसक्दा विभाजित भएको भन्ने तर्क पनि छन्। कतिपय मुद्दाहरू अहिले भर्खर पनि मैले चर्चा गरेँ, ती मुद्दा व्यवस्थापन गर्न नसक्दा राजनीति नै उथलपुथलको अवस्थामा पुग्यो नि देशको। अनि काङ्ग्रेस चाहिँ जसका कारण राजनीति उथलपुथल छ, देश गत्यावरोधमा बसिरहेको छ, तिनैको भुइँ चढेर फेरि आफू नेतृत्वमा सरकार बनाउँदैछु भन्छ काङ्ग्रेस। काङ्ग्रेससँग चाहिँ नैतिकता बाँकी रहन्छ त्यसो हुँदा?
होइन, अब जब एउटा मुलुकको प्रधानमन्त्रीले सम्पूर्ण राजनीतिका सीमाहरू उल्लङ्घन गरेर चाहिँ सम्पूर्ण राजनीतिको एउटा चाहिँ बाटो छोडेर मुलुकलाई चाहिँ नेतृत्व प्रदान गर्ने अभिभावकीय ठाउँमा बसेको व्यक्तिले चाहिँ मुलुकको राजनीतिलाई अँध्यारो सुरुङमा प्रवेश गराउन खोज्छ भने संसदमा भएको चाहिँ नि मुख्य विपक्षी दलले देशलाई निकास दिनुपर्छ। हामीले देशलाई निकास दिन खोज्दैछौँ। अहिले मैले अघि पनि चर्चा गरेँ, अब हामी कुन ठाउँमा आइपुगेका छौँ भने अब केपी ओलीजीले एक त गलत रूपबाट संसद विघटन गर्नुभयो, सँगसँगै रिजाइनेसन गर्नुपर्थ्यो, राजीनामा दिनुपर्थ्यो। संसदीय परम्परा हाम्रो अभ्यास, संसदको विघटन गर्नै नपाउने काम गरे पनि ल गर्नुभयो, उहाँले राजीनामा दिनुपर्थ्यो। अब सर्वोच्चले उहाँको चाहिँ कदमलाई अस्वीकार गरेपछि उहाँले फेरि राजीनामा दिनुपर्थ्यो, त्यो पनि उहाँले गर्नु भएन। उहाँको दल फुटिसकेपछि संविधानमै व्यवस्था छ, उहाँले विश्वासको मत लिनुपर्थ्यो।
त्यो त दल फुटेकै होइन भन्छ नि अदालतले, एकीकरणै थिएन कहाँ दल फुटेको हो भन्छ त अदालतले।
त्यसका लागि हजुर त्यसैले त अल्पमत पर्नुभयो, उहाँले होल्ड गरेको हो, बहुमत त रहेन।
तपाईँले संविधानको धारा 100को 2 को कुरा गर्नुभयो, त्यसमा चाहिँ सत्तारूढ दल विभाजित भएमा भन्छ के?
बिल्कुलै
त्यो भनेको त एउटा दलै थिएन, कसरी विभाजित मान्ने?
होइन।
कोलिसन गभर्मेन्ट फर्स्टदेखि थियो,
कोलिसन गभर्मेन्ट त नेकपाको के अरे दुईटा कम्युनिस्ट पार्टीको एकीकरण भइसकेपछि त नेकपा भयो नि त।
त्यो दलै थिएन भनिदियो त अदालतले।
अब अदालतले भनेपछि त यो परिस्थिति आयो त, अदालतले भनेपछि त केपी ओलीजी अल्पमत पर्नुभयो त, अदालतले हो।
खैर मैले सोधेको प्रश्न चाहिँ नि तपाईँलाई सिधा सिधी काङ्ग्रेसको नैतिकता चाहिँ खोइ भनेको किन भन्नुहुन्छ भने यो देशको उथलपुथलको अवस्थामा राजनीति जसरी पुग्यो नि यसका कारण यिनै कम्युनिस्ट थिए, यो त स्वीकार्नुहुन्छ, स्वीकार्नुहुन्छ नि।
हजुर हजुर, मैले तपाईँले भनेको कुरा बुझिसकेँ
कलङ्कित भएको त्यही कम्युनिस्टको भुइँ चढेर एउटासँग त तपाईँले माओवादी केन्द्रसँग भए पनि तपाईँले गठबन्धन गरेर सरकार बनाउनु पर्यो।
बिल्कुल। होइन प्रचण्ड र
अनि यही कलङ्कित अवस्था देशलाई यो तपाईँको अराजनीतिक अवस्था र गत्यावरोधको अवस्थामा पुर्याउने, यो कति भन्न मिल्छ, अलिक छुचो र टर्रो नि सुन्ने भने यो अवस्थाका मतियारहरूसँगै फेरि मिलेर काङ्ग्रेस सरकारको नेतृत्व गर्छ, यसलाई नैतिकताले दिन्छ। प्रश्न यो के ए कसरी हेर्ने त?
होइन, त्यसरी हेर्नु हुँदैन, त्यसरी हेर्नु हुँदैन। अहिले मुलुकको राजनीतिलाई बिगार्ने, 5 वर्षको जनादेशलाई भत्काएर चाहिँ नि मुलुकको राजनीतिलाई अस्थिर बनाउने मूल जिम्मेदारी, मूल त्यसको चाहिँ नि व्यक्ति अथवा मूल अभियुक्त भनेको अहिलेको प्रधानमन्त्री हो।
होइन, संस्थापक रूपमा हेर्नुहोस् न, संस्थाको धारणा तय गर्दा त नेकपा हो नि,
हेर्नुहोस् है, तपाईँले औँल्याउनु भएको चाहिँ नि माओवादी केन्द्र अथवा नेकपा के अरे एमालेकै, नेकपा भन्ने बानी लागिसक्यो हामीलाई, नेकपा एमालेकै माधव नेपाल झलनाथ समूह, यो दुईटा समूह अहिलेको मुख्य चाहिँ यो राजनीतिलाई बिगार्ने तागत होइन।
हो
उहाँहरूको बारेमा पनि समीक्षा हामीले गरेका छौँ होइन, प्रचण्डको बारेमा पनि समीक्षा गरेका छौँ, माधव नेपाल र झलनाथ खनाल समूहको बारेमा पनि गरेका छौँ। त्यो गर्दै गरौँला, त्यो समयक्रममा गरौँला। तर अहिले मुलुकको राजनीतिलाई बिगार्ने होइन, संसद भत्काएर मुलुकलाई अँध्यारो सुरुङमा लिएर जाने, विधि र व्यवस्थालाई भत्काउने, गैर जिम्मेवार हुने काम कसले गर्यो भन्दा प्रधानमन्त्रीजीले गर्नुभयो अहिले।
होइन, भिरमा पुगेर ठेलिदिएपछि के गर्ने भने के
त्यसैले होइन, त्यो होइन, बिल्कुल होइन।
स्रोत तिनै थिए भन्ने तर्क छ के?
प्रजातन्त्रले होइन, लोकतन्त्रले अहङ्कारी शासक जन्माउँदैन।
अर्थात् काङ्ग्रेसको व्यक्ति पछि हेर्ने दृष्टिकोण फरक रह्यो, यो बुझौँ।
हेर्नुहोस् है, होइन, लोकतन्त्र भने अहङ्कारी
नै काङ्ग्रेसको व्यक्ति पछि हेर्ने दृष्टिकोण फरक रह्यो,
होइन, व्यक्ति पछि होइन, जसले गल्ती गर्छ
संस्थाको धारणा बनाउनु पर्यो त त्यो पार्टीलाई होइन भने।
होइन, संस्थागतै रहेन नि त।
तपाईँ व्यक्तिगत धारणा बनाउनुहुन्छ भने
अब त माओवादी केन्द्रलाई र एमालेलाई अलग बस भनिदिइसक्यो, अदालतले त अलग बस भनिदिइसक्यो भने त व्यवहारै अलग अलग हुने भयो।
त्यही त,
केपी ओलीजीसँग हो, केपी ओलीसँग हजुर,
ल व्यवहारै अलग अलग तर्क गर्नुहुन्छ भने 74 सालको त्यो असोजको घटस्थापनासँग सम्म तपाईँको पार्टी सभापति शेरबहादुर देउवासँग सँगै घटस्थापना राखेको पात्र प्रचण्ड टिका लाउने बेलामा केपी शर्मा ओलीसँग हुनुहुन्थ्यो के
त्यो त प्रचण्डजी हो नि त, हामी त होइन नि त।
असोज 17मा?
त्यो प्रचण्डजीले गर्नुभयो नि त्यो काम।
त्यही त, अब त्यही पात्रलाई तपाईँहरू विश्वास गरेर सरकार बनाउँदै हुनुहुन्छ, अग्रसरता लिँदै हुनुहुन्छ।
होइन, त्यो होइन, संसद हो नि, हामी त संसदभित्र छौँ नि त। संसदीय एउटा चाहिँ नि खेल हो नि त त्यो त, संसदको गणितको कुरा हो नि त।
होइन, मैले अझै अब मैले मुख फोर्नै पर्ने भयो,
मुख्य विपक्षी दलको दायित्व हो अहिले देशलाई राजनीतिक निकास दिने हाम्रो दायित्व हो।
मैले मुख फोर्नै पर्ने भयो गुरुराज घिमिरेज्यू।
त्यसका लागि प्रचण्ड, माधव नेपाल, झलनाथ समूह अथवा जनता समाजवादी पार्टी सबैसँग हामीले सहकार्य गर्नुपर्छ अहिले संसदमा।
तर्क एक खालको मानिसहरूको, म चाहन्थेँ तपाईँबाटै त्यो कुरा आओस्, तर मैले मुख फोर्नै पर्यो। एक खालको मत के छ भन्दा काङ्ग्रेसले कलङ्कित बनेका र यो अवस्थामा देश पुर्याएका कम्युनिस्टसँग अहिले त के प्रकारान्तरमा कालान्तरमा समेत कम्युनिस्ट भन्नेसँग कहिल्यै सहकार्य गर्नुहुन्न भन्ने एउटा मत छ, जबरजस्त रूपमा खडा छ। त्यसले के बनाएको छ भने कङ्ग्रेसले त बरु प्रक्रिया रित पुर्याएर मुलुकलाई चुनावमा जाने बाटो पो रोजाइदिनुपर्छ, त्यतातर्फ लाने हो नि त यो शक्तिले, तर्क त्यो छ
दोस्रो विकल्प हो त्यो। पहिलो विकल्प अहिले सम्पूर्ण रूपबाट, राजनीतिक रूपबाट, नैतिक रूपबाट, संवैधानिक रूपबाट चाहिँ अस्वीकृत भइसकेका व्यक्ति संसदको गणितबाट संसदमा 80 सिट लिएर बस्नु भएको छ केपी ओलीजी। राजीनामा पनि गर्नुहुन्न, विश्वासको मत पनि लिनुहुन्न।
भनिसक्नुभयो।
केपी ओलीजीलाई
समर्थन फिर्ता लिनुहोस्, राजीनामा तुरुन्तै भनिसक्नुभयो त।
होइन, उहाँले भनेको कुरा त कुनै पनि कुरा उहाँले पालनै गर्नुहुन्न, उहाँले पालनै गर्नुहुन्न।
अहिलेसम्म भन्नुभएकै थिएन राजीनामा दिन्छु, आज भन्नुभयो।
होइन, उहाँले त संसद विघटन गर्दिन भन्नुभयो, संसद विघटन गरिदिनु भयो, अदालतले संसद पुनर्स्थापना गर्यो भने राजीनामा दिनुहुन्छ हाम्रो प्रधानमन्त्रीले भन्नुभयो। केपी ओलीजीका वरिपरिका मान्छेहरूले राजीनामाको कुरै गर्नु भएन उहाँले।
उहाँले भन्नुभएको थिएन, उहाँले भन्नुभएको थिएन।
होइन, उहाँको सचिवालय अथवा उहाँको मन्त्री परिषदका व्यक्तिहरूले भनेपछि उहाँले भने सर हो, संसद विघटन गरिदिनु त उहाँले आफै भने हो नि त। यसै गरी यस्तै रोस्टममा, सदनभित्रको रोस्टममा पोडियममा उभिएर उहाँले भने हो नि त केही महिना अगाडि, उहाँले फालिदिनु भयो कि भएन संसदलाई। त्यसैले पहिलो हाम्रो दायित्व के हो भने प्रधानमन्त्रीलाई हटाउने हो। नेपाली कङ्ग्रेसको दायित्व हो त्यो, प्रमुख विपक्षी दलको दायित्व हो। किनभने 74 सालको जनमत विखण्डित भइसक्यो, खण्डित भइसक्यो, टुक्रिसक्यो।
अब फेरि बुझ्यो बुझ्यो, अब फेरि म पुरानै अवस्थामा फर्किनु पर्ने भयो कि 10 दिन अगाडिसम्म यो खाँचो नपरेको कङ्ग्रेसलाई दसैँ दिनमा दबाब छ अघि भन्दै हुनुहुन्थ्यो उहाँले, बाह्य दबाब आइसक्यो हो।
उहाँ प्रधानमन्त्री हुन अनि यो एउटा अनौपचारिक कुनै पत्रकार साथीहरूले चाहिँ एउटा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाबमा हाम्रो सभापतिजीले के उत्तर दिनुभयो त्यो मुख्य कुरा होइन के।
पार्टीको शिर हो नि उहाँ त, पार्टीको शिर हो उहाँ, मस्तिष्क हो।
मुख्य कुरा त होइन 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 मुख्य कुरा त के हो भने पार्टीले के निर्णय गर्यो त्यो मुख्य कुरा हो। अहिले नै केशव सरले भन्नुभयो नि,
तर त्यो निर्णय गर्नुभन्दा अगाडि त्यो बैठक 1-2 बजे डाकेको बैठक कति बेला बस्यो, त्यहाँ के के माथापछि तपाईँ आफै भुक्तभोगी एउटा, यी के हुन्, यी के हुन्?
होइन, ती कुराहरू छन्। पार्टीभित्रका चाहिँ आफ्ना आफ्ना विचार राख्ने हाम्रा बहुआयामिक हाम्रा त्यहाँका यथार्थ छन्, हेर्नुहोस् है, त्यसका आयामहरू छन् पार्टीभित्रका, कसले के कुरा राख्यो बिल्कुलै हामी आफै छलफल गऱ्यौँ, हामी आफै केन्द्रीय कार्यालयमा 4-5 घन्टा बस्यौँ हामीले, होइन?
बाह्य दबाब आएर झेल्न नसकेर होइन।
त्यहाँका विभिन्न समूहहरू छन्, हाम्रा चाहिँ गुटगत अवस्थाहरू छन्, हामीले छलफल गरेर हामीले एउटा टुङ्गोमा पुग्यौँ नि त। हिजो भन्दै थिए नि मान्छेहरू पार्टी सभापति त चुनावै चाहनुहुन्छ मान्छेहरूले भन्दै थिए नि त, होइन? के अरे संसदको विघटन केशव सरले अहिले भन्नुभयो नि,
उहाँले अघि भर्खर भन्नुभयो अझै पनि उहाँको मनसाय त्यही छ, आन्तरिक रूपमा बाह्य रूपमा दबाब झेल्न नसकेर भन्ने छ।
अनि आशयले हुँदैन, होइन, आशयले हुँदैन, परिणाम के आयो त्यो हेर्ने हो।
हस्, केही बेरमा आउँछु
नेपाली कङ्ग्रेसले के अहिले निर्णय गर्यो त्यो मुख्य कुरा हो।
म। केशवप्रसाद भट्टराईज्यू तपाईँ कहाँ आएँ? अहिले मात्र होइन, जब जब यो संसदमा बहुमत आउँदो रहेछ त्यो बहुमत हाम्रो नेपालमा नफाप्ने हो कि त्यो शङ्का गरे जस्तो बाह्य शक्ति हाबी भएरै हो कि 4 पटक अहिले समेत गरेर एक सहीको 3 पटक कङ्ग्रेस नेतृत्वमा त्यो संसदले कार्यकाल पुरा गरेन, अहिले पनि लगभग लगभग कम्युनिस्टको त्यही हालत छ।
राष्ट्र,
यो त्यो शङ्का गरेको बाह्य शक्ति हाबी भएर हो।
मेरो एउटा मान्यता के छ भने राष्ट्रको एउटा चुरो हुन्छ, आत्मा हुन्छ, है कि। हामीले बारम्बार गर्ने आन्दोलनहरू, क्रान्तिहरूबाट चाहिँ हामीले हाम्रो बाह्य पक्ष, बाह्य शक्तिहरू त्यसमा घुसेका छन्, उनीहरूको प्रभाव छ, उनीहरूको दबाब छ, अनि यो जनताले हेरिरहेको छ। आखिर यो मुलुक तपाईँको चाहिँ 5000 वर्षदेखिको मुलुक, अनेकौँ तलमाथि बिहोर्दै बिहोर्दै युद्ध, सबै किसिमको चाहिँ दबाब तनाव बिहोर्दै संसारको दक्षिण एसियाको एउटा मात्रै स्वतन्त्र मुलुक रहेर यो मुलुकको एउटा काहीँ आत्मा त छ नि, चुरो त छ नि आम मान्छेमा चाहिँ। त्यसले के हेर्छ भने 7 सालमा नेपाली काङ्ग्रेसले क्रान्ति गर्यो, त्यसमा भारतीय भूमिका छ। त्यसपछि गएर हामीले 18 सालमा क्रान्ति गर्यो, सशस्त्र विद्रोह गर्यो, 29-30 सालमा गर्यो, त्यतिखेर पनि भारतीय भूमिका छ। ल काङ्ग्रेसलाई उ गर्यो, त्यसपछि आएर तपाईँको चाहिँ अब
46-48
के तपाईँको चाहिँ 46 सालको आन्दोलनमा होइन, सोझै भारतीय नेताहरू आएर यहाँ सोझै आएर ल यहाँ राजा हट्नुपर्छ, यस्तो हुनु उहाँले सिकाउनु भयो होइन। हामी पनि लाग्यौँ, देश विदेशमा म पनि गएको थिएँ होइन, त्यो पक्ष समर्थन जुटाउने क्रममा पछाडि पनि हामी लागिरह्यौँ होइन। त्यसैले यो छ। अनि तपाईँको पछि गएर एकदम भारत विरुद्ध क्रान्तिकारी सुरुङ युद्ध खन्ने माओवादी भन्नेहरू पनि तपाईँको अन्तमा गएर भारतसँग आत्मसमर्पण गरेर यहाँबाट हामीलाई राजा हटाइदेऊ, तिम्रो सुरक्षा सरोकार हामी जिम्मा लिन हामी रुन्छौँ भन्ने कागज गरेर उहाँ कागज गर्नुभयो। तपाईँको चाहिँ भारतीय विदेश सचिव आएर भद्रकालीमा तपाईँको चाहिँ आर्मी हेडक्वार्टरमा गएर आर्मीले उसलाई धम्काए होइन, तिमी हाम्रो पक्षमा हो कि राजाको पक्षमा हो भनेर। म त यत्रो वर्षदेखि तपाईँको चाहिँ नेपालको स्थापनाकालदेखिको नेपाली सेना आत्मसमर्पण कहिले पनि गरेन, लडाइँमा हार्यो, बुझ्नुभयो कि कहीँ जित्यो कहीँ हार्यो, आत्मसमर्पण गरेको इतिहास छैन। पहिलोचोटि नेपाली सेनाले एउटा तपाईँको भारतीय विदेश सचिव सामु आत्मसमर्पण गर्यो। यो मान्छेको मनमा काहीँ न कहीँ घोचिरहेको छ नि नेपालभरिका मान्छेलाई। अनि त्यसपछि सबैजना मान्छेले हेर्दाखेरि अस्ति भर्खर त्यत्रो एकदम आन्दोलन गर्दै हुनुहुन्छ, हामी चाहिँ भारतलाई कम्फर्टेबल सरकार बनाउने भनेर प्रचण्डजीले सोझै भन्नुभयो होइन, सार्वजनिक रूपमै उहाँले भन्नुभयो। भनेपछि यो सबैले काहीँ घोचिरहेको छ। राजनीतिमा लागेका मान्छेहरू, भोलि प्रधानमन्त्री हुने मान्छेहरू, मन्त्री बन्ने मान्छेहरू, नेता बन्ने मान्छेहरूको एउटै स्वार्थ होला, उनीहरूलाई आफ्नो होला, तर आम जनतामा आम यसो मान्छे हेर्दा यसो हेर्दाखेरि त यो त अति भयो क्या, राष्ट्र किन चाहियो तपाईँलाई?
बाह्य रूपमा उपयोग भएकै छन्।
भएकै छ नि त होइन, सोझै डकुमेन्टै छ त अब भन्ने कुरै भएन।
कङ्ग्रेस होइन, कङ्ग्रेस पनि त्यही हो, कम्युनिस्ट पनि त्यही, सबै त्यही हो
बीपी कोइरालाको तपाईँको प्रभाव क्षमता होइन, बराले छैन, म तपाईँलाई गर्छु।
होइन। यो विषय नि अलिकति बरालीको जब म चाहिँ सोध्दैछु, चारवटै संसद नि जो बहुमत आएका थिए नि ती चाहिँ लगभग कोल्याप्सको अवस्थामा के?
बीपी कोइराला जस्तो प्रभावशाली नेतृत्व रहेकोमा उसमा पनि त्यतिखेर पनि पार्टीभित्र कचिङ्कल भयो, बाहिर त बल थिएन होइन, पार्टीभित्र त्यतिखेर पनि बाह्य शक्ति पनि घुस्यो, उहाँले नै भन्नुभएको छ होइन, काङ्ग्रेसका नेताहरू पनि स्वीकार गर्नुहुन्छ, त्यतिखेर पनि घुस्यो त्यो।
ठिक हो।
त्यसैले बलियो कमजोर भए, नेपाल कमजोर हुँदाखेरि केही मुलुकलाई फाइदा पनि होला, बलियो हुँदाखेरि नोक्सान पनि होला। आज नेपाल सिङ्गापुर भयो भने, इजरायल भयो भने, नेपाल बलियो होस्, सिङ्गापुर जस्तो इजरायल जस्तो शक्तिशाली मुलुक होस् भन्ने त कसैले नचाहने पनि होला हाम्रा छिमेकीहरू। त्यस कारणले नेपाल बाँचोस् नमरोस् होइन, तर हामीलाई च्यालेन्ज गर्ने नहोस्। हिजोसम्म सबै कुरामा अमेरिकाले चिनलाई सहयोग गर्थ्यो, आज अब चीनसँग युद्धको तयारी गरेर बसिरहेको छ। हिजो रुससँग टक्कर लिनु थियो, चीनलाई बोकेको थियो होइन, आज अब चीनसँग टक्कर लिनु भारतलाई बोक्छ भने यो राजनीतिमा भइरहन्छ, अन्तर्राष्ट्रिय राजनीतिमा पनि हुन्छ, राष्ट्रिय राजनीतिमा पनि हुन्छ। त्यस कारण आफ्ना पक्षका मान्छेहरू मुलुकभित्र, आफ्नो सरकारका मुलुकभित्र कसलाई कसलाई तान्ने, कसलाई उचाल्ने भन्ने बारेमा 10 वर्ष 20 वर्ष अघिदेखिको होमवर्क हुन्छ भोपालजी, कहाँ त्यो तत्कालको कुरा हो र?
तर म तपाईँलाई के सोधिरहेको छु भने तपाईँ कमजोर होस् भन्ने चाहन्छन् भने जब जब बलियो भएको छ नि संसदमा, मेरो तर्क त्यो 15 साल होस्, चाहे 47 साल होस्, चाहे 54 साल, 56 54 54 साल होस्, चाहे अहिले यो 74 भनौँ, यो त बलियो भएका बेला, बहुमत सिद्ध भएका बेला कङ्ग्रेसले पनि 3 पटक संसदलाई पुरा कार्यकाल दिएन, कम्युनिस्टले पनि त्यही अभिगत। यो सबै तपाईँ चाहिँ देख्नुहुन्छ त्यो बाह्य खेलो फड्कै।
बाह्य स्वार्थमा खेल्ने आन्तरिक प्रवृत्ति।
तर एउटा विषय नि, तपाईँ हामी आज जसरी यो स्वतन्त्रताको उपभोग गरिरहेछौँ नि, यसरी जसले यो परिवर्तन ल्याइदिए र उनीहरूकै विरुद्ध आज हामी यसरी आम सञ्चार माध्यम मार्फत अम्लो ठडाइरहेछौँ नि, जो जेल नेल बसे यो परिवर्तन ल्याए जस त दिनैपर्छ, उनीहरूले गरेका कारण आज हामी यसरी यो स्वतन्त्रता उपभोग गरिरहेछौँ। तिनै नेतालाई आज हामी जेल नेल बसेर कपाल फुलाएर जीवनको आफ्नो सम्पूर्ण कालखण्ड राजनीति र देश र जनताका लागि लागे, उनीहरू कसैबाट परिचालित छन् या कसैको अरौटे या भरौटे हुन् भन्दा पत्याउन सकिएला? यो सकिन्छ?
एउटा कुरो भोपाल, तपाईँले भन्नुभयो नेता उहाँहरूको भन्दा केही घटी बढी होला, हामीले पनि त्यति गरेका छौँ होइन। जुन आन्दोलनमा उहाँहरू लाग्नुभयो, हामीभन्दा अघिल्लो पुस्ताको जति त हाम्रो हुन सकेन होइन, हाम्रा पुस्ताका मान्छेहरूको तुलनामा हामीले पनि कम गरेनौँ।
तर हाम्रा लागि उहाँहरू सम्माननीय हुनुहुन्छ नि, त्यो कालखण्ड बोल्नै नपाउने कालखण्ड,
ठिक छ त, ठिक छ, ठिक छ, सामान्य हुनुहुन्छ त्यो योगदान गरेको आधारमा।
तर उनीहरू चाहिँ यसरी परिचालित छन् भन्न सकिन्छ
तर म त निवेदन गर्नु, यसो गरौँ न, शेरबहादुरजी हुँदाखेरि पनि, गिरिजाप्रसाद कोइराला हुँदाखेरि बहुमत पनि विरोधै भयो, पार्टीभित्रैबाट सुरु भयो, अरूले गरे होइन नि। पछि तपाईँको किसुनजी, तपाईँको चाहिँ फेरि किसुनजीलाई देखाएर काङ्ग्रेसले चुनाव अब हाम्रो प्रधानमन्त्री उहाँ नेता उहाँ भन्नु, उसलाई उहाँलाई पनि 6-8 भने फेरि उहाँ हटायो। अहिले तपाईँको चाहिँ नेकपाले ओलीजीलाई प्रधानमन्त्री हाम्रो उहाँ भनेर प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिसकेपछि प्रक्रियागत कुरामा चाहिँ अर्कै कुरा होला, तर जनताले अनुमोदन गरेको मान्छे त केपी ओली हो नि त। जनताले पार्टीले प्रस्तुत गर्यो, जनताले अनुमोदन गर्यो, अत्यधिक बहुमत दियो।
हो?
त्यो बहुमतबाट ओलीजीको तपाईँको चाहिँ वर्चस्व प्रभाव बढेको आधारमा पनि यो विरोधीहरूले भन्ने कुरा आफ्नै कुराकानी होला होइन। तर मैले चाहिँ के देख्छु भनेदेखि उहाँ जनअनुमोदित हो, पार्टीको बहुमतको नेता हो, तर पहिला पार्टीभित्रै सहयोग त्यसलाई सहेन, पार्टीभित्र आफ्ना पनि महत्त्वाकांक्षी भएको मान्छे छन् नि त, सहेनन्।
ए
अनि त्यही सवालमा अब यहाँ काङ्ग्रेसको चाहिँ कहाँ तपाईँको चाहिँ अप्ठ्यारो देखियो भन्नु भनेदेखि चाहिँ संसारभरि प्रमुख प्रतिपक्ष भनेको अघि उहाँले भन्नुभयो वेटिङ गभर्मेन्ट। वेटिङ गभर्मेन्ट तपाईँको त्यहीभित्र आफ्नो त असाध्यै सानो शक्ति हो नि काङ्ग्रेसको। गएको निर्वाचनमा जनताले काङ्ग्रेसलाई चाहिँ तिमी खुम्च्याइदियो होइन, अझ निर्वाचन प्रदर्शनीमा अझ घटी पारिदियो।
63 सिटमा खुम्चेको शक्ति सङ्ख्या, ओके,
त्यस अवस्थामा तिमीले अर्को चुनावसम्म प्रत्यक्ष के अरे प्रतीक्षा गर भन्दाखेरि अहिले काङ्ग्रेसले माग्ने भनेको चुनावै हो।
खासमा
त्यो तिम्रो पार्टीको सरकार चलेन, तिमीले चलाउन सकेनौ, त्यस कारणले चुनाव गर भनेर काङ्ग्रेसले एकदम छाती ठोकेर तपाईँको चुनावमा गएर बहुमत ल्याएर म सरकार बनाउँछु भनेर दाबी गर्नुपर्ने। चुनावमा दिँदाखेरि चाहिँ ल चुनाव होइन भने अनि यही संसदभित्रको कुटे खेलोमा होला, फेरि यहाँ कोही तान्ने होला, के गर्ने होला, हामीले हिजोको हाम्रो अनुभव पनि छ, त्यसमाथि फेरि यिनीहरूको सबै आफ्ना आफ्ना भागबन्डा होलान् भनौँ न। काङ्ग्रेस सरकारमा आयो, शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो, फेरि शेरबहादुरजीका एकजना मन्त्री, रामचन्द्रजी एकजना मन्त्री, सिटोलाजीका एकजना मन्त्री, अनि म्यालेका एकजना, माधव नेपालका एकजना मन्त्री, झलनाथ खनालका एकजना मन्त्री, प्रचण्डजीका एकजना मन्त्री, फेरि यही किचोलो। त्यस कारणले यसको यो चाहिँ स्थायी समाधान के हो त भने स्थायी समाधान चुनावै हो त्यो।
ओके, मैले सोधेको चाहिँ विषय अझै बराली हो।
हजुर
जसले यो परिवर्तन ल्याइदिए हामी उपभोग गरिरहेका छौँ, उनीहरू कोही मार्फत परिचालित छन् भन्दा हामीलाई पाप त लाग्दैन? मेरो प्रश्न त्यो हो।
लाग्दैन, किनभने प्रमाण छ, डकुमेन्ट छ त।
कसरी?
कहाँ कसरी ऊ भयो भन्ने कुरो त डकुमेन्टै सबै छन् नि त, सबै किन पाप लाग्ने कारणै भएन,
त्यसो निर्धक्क भन्न सकिन्छ।
निर्धक्क भन्न सकिन्छ।
ल, यो बाह्य कारण एकछिन मानौँ। तपाईँ अलिकति तत्कालीन नेकपा एमालेको पछि साबिक नेकपा बनेपछि र फेरि एमाले र माओवादी केन्द्र बिउते पछाडि त्यसको नेतृत्व गरेको हिसाबले केपी ओलीको कुरा गर्दै हुन्थ्यो। आन्तरिक कुरा गरौँ त अब ओलीले कामै गर्न नसकेको, अघि उहाँले भन्दा पनि भनिसक्नुभयो नि त, हामी जाँदा पनि जनताले अनुमति गर्न नसकेको तर्क दिँदै हुन्थ्यो। हिजो आजकै घटनाक्रम, मेलम्ची आयो, रङ्गशाला बनियो, धरहरा बनिँदैछ, रानीपोखरी बनियो, 300 भन्दा बढी अस्पतालको एकैसाथ शिलान्यास भयो, एकैसाथ प्रत्येक निर्वाचन क्षेत्रमा रणनीतिक सडक पनि शिलान्यास भए। गर्न दिइएन भनिएको छ, तथापि यसका बावजुद मैले यो गरिराखेको छु, तर्क उहाँको सुनिन्छ। गर्दै नगरेको उहाँको व्यक्तित्वले हामी ओझेलमा पर्छौँ भनेर अरूलाई ईर्ष्या त्यही पार्टीभित्रबाट भएर यो प्रकरण आयो त के हो? यो चाहिँ बताउनुहोस् त अब आन्तरिक।
ओलीजीले छविको सवालमा चाहिँ ध्यान दिनु भएन होइन, आफ्नो छविको सवालमा भनौँ न, वाइड बडीको कुरा आउँदाखेरि, ओम्नीको कुरा आउँदाखेरि, गोकर्णका कुराकानीहरू आउँदाखेरि होइन, परराष्ट्र नीतिका कतिपय सवालमा उहाँ चुक्नु भएको छ, नचुकेको होइन। जब तपाईँको चाहिँ मुलुकभित्रको सवालमा काम नगरेको भने होइन, फेरि चाहिँ गरेकै हो त्यो होइन।
ए गरेकै हो,
म स्कुलको शिक्षक थिएँ, म गर्दाखेरि चाहिँ जिल्लामा जान्छु, बडे बडे भवन बनिरहेका छन् होइन, बाटो पनि बडे बडे तपाईँको चाहिँ मेरै जिल्लामा पनि
जनताले अपेक्षा गरेका छैनन् भन्नुहुन्छ नि त उहाँले।
कल्पना होइन। अब त्यो पार्टीभित्रको उहाँहरूको आफ्नो कुरो हो नि त।
ओके
जब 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 हामी जस्तो बिचका मान्छेले हेर्दाखेरि भने त काम तपाईँको त्यहाँ भएको देखिन्छ।
ओके, देखिन्छ,
अब कम्तीमा भोलि सफल असफल होला नहोला, सबै गाउँपालिकामा एउटा एउटा अस्पतालको शिलान्यास जे त भयो नि, सडकै भइरहेका छन्, व्यापक रूपमा भइरहेका छन्, हामीले आफूले देखिरहेका छौँ, हामी आफै हिँडिरहेका छौँ।
सडकै भयो,
त्यस कारणले राजनैतिक विरोधको सवाल एउटा कुराकानी हो। सही आधारमा ओलीजीले भ्रष्टाचारको सवालमा उहाँ केही चुक्नु भएको छ, मैले सुरुदेखि नै परराष्ट्र नीतिको सवालमा उहाँ चुक्नु भएको छ, तर मुलुकभित्र तपाईँको चाहिँ विकास निर्माणका सवालमा उहाँले काम नगरेको भन्न मिल्दैन।
चुकेको हो। ए राष्ट्रवादी मामिलामा पनि उहाँलाई प्रश्न र शङ्का गरिन्छ।
हजुर,
इभन माधव कुमार नेपाल लगायतकै समूहले त्यो बारम्बार उठायो। यहाँ सामन्त गोयल आउँदादेखि रणबाडेदेखि लिएर अब भारतीय विदेश सचिवदेखि लिएर पछिल्लो समय भाजपाकै महासचिव चौथाइवाईकै सम्बन्धका विषय समेत र त्यसपछि अझ बढी शक्ति आर्जन गरेको जस्ता विषय जुन खुलामखुला देखिए त्यसैलाई चुनौती दियो अर्को पक्षले।
माधव नेपालजीको हकमा राधाकृष्ण मैनालीले 46 सालको जनआन्दोलनमा हिन्दुस्तानले मलाई चाहिँ सेनाको मद्दत गर्छु भनेको छ, हतियार दिन्छु भनेको छ, राजा फाल्नको लागि ल्याउनुपर्छ भनेर केन्द्रीय समितिको बैठकमा त्यो प्रस्ताव ल्याए भनेर राधाकृष्ण मैनालीले नलेखेको इतिहास पनि आफ्नो पुस्तकमा लेख्नु भएको छ माधव नेपालको कुरा।
चरित्र
माधव नेपालको भन्नु न, त्यो उहाँले चाहिँ भारतीय सेना ल्याएर, भारतीय हतियारसहित सेना ल्याएर राजा हटाउने प्रस्ताव ल्याउनु केन्द्रीय समितिको मिटिङमा राख्नु भएको छ।
भन्नुको अर्थ ओलीलाई चुनौती दिनु गलत हो उहाँको भन्ने तर्क हो तपाईँको?
त्यो कसरी नमिल्यो त? अब हेर्नु त, त्यो स्तरमा त ओली गएको देखिँदैन नि।
ए
प्रचण्डजीले त अघि नै मैले भनिसकेँ होइन। यसपछि यो राष्ट्रियताको सवाल भनेको चाहिँ एक अर्कोलाई हिर्काउने, मेरो बारेमा कहिले पनि हेरेको छैन, सबै म बाहेक सबैजना मान्छे मूर्ख छन् भनेर सोच्ने हाम्रा नेताहरूको मानसिकता हो है। यो सबै बीपी कोइरालालाई पनि त्यही आरोप लाग्छ, मातृका प्रसादलाई पनि त्यही आरोप लाग्छ, गिरिजा प्रसादलाई पनि त्यही आरोप लाग्छ। त्यसपछि गएर तपाईँको चाहिँ प्रचण्ड, माधव नेपाल, केपी ओली सबैलाई त्यो आरोप लागेको, हरेकलाई त्यो आरोप लागेको छ।
तर समकालीन राजनीतिक गेममा त्यो चुनौती दिने अवस्था माधव नेपालसँग छैन त्यसो
माधव नेपालसँग छैन, माधव नेपाल प्रचण्डसँग पनि छैन। त्यो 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 चुनौती दिनु पर्यो भने तुलनात्मक शेरबहादुरले दिन पाउनुहुन्छ।
ओलीको तुलनामा। ओके, हस्, केही बेरमा आउँछु। मेटमणि चौधरीज्यू, अब तपाईँसँग धेरै प्रश्नै प्रश्न उठान भए, कृपया जवाब पाउँ। जनताले अनुभूति गर्न पाएनन् भन्नुहुन्छ, फेरिस्त कामका आए यही बिचमा। अराष्ट्रवादी यो राष्ट्रवादमाथिको जलप नक्कली कुरा हो भन्नुभयो, त्यो त बढ्ता एउटा अम्लो ठड्याउँदा चारवटा आफैतिर प्रचण्ड माधवतिर ठडिए, उहाँले जवाब दिइराख्नु भएको छ तथ्यका आधारमा। जनतालाई तपाईँहरू पङ्गु बनाउनु भएको छ, यसको अर्थ
होइन, अहिले जनतालाई पङ्गु बनाएको नबनाएको कुरा अब सरले ग्राउन्डमा कति होइन फ्याक्ट कुरा त होला, तर कम्युनिस्ट पार्टीको शासन व्यवस्था आइसकेपछि के स्कुल निर्माण गर्ने कुरा मात्रै जनताको अपेक्षा थियो अथवा एउटा हस्पिटल निर्माण गर्ने कुरा मात्रै अपेक्षा थियो या प्रत्येक सदरमुकामसँग जोड्ने, कालो पत्रेसँग जोड्ने कुरा मात्रै अपेक्षा हो?
तथ्य दिनुभयो। त्यो पनि अपेक्षा त हो नि।
जनताको कम्प्लिट आम्दानीका स्रोतसँग, जनताको जीवन स्तरसँग, यो मुलुकलाई सुख समृद्धसँग जोडिएको कुरा थियो। अहिले पनि तपाईँले जान्नुहोस् न, 51 सालमा हामीले 9 महिनाको कार्यकालमा करिब 84,000 मान्छेलाई लाल पूर्जा वितरण गरेका थियौँ, 84,000। आज हामी 3 वर्षमा रनिङ छौँ, एकजनालाई पनि त्यो खालको लाल पूर्जा दिन सकेका छैनौँ। त्यसपछि भूमिमा यति धेरै समस्याहरू छ। त्यसपछि अब जङ्गलको लगतको जमिनमा धेरै जनताहरूको बसोबास छ, करिब करिब 94,000 हेक्टर जमिनमा जनताहरूको बसोबास छ। त्यसको व्यवस्थापन हामीले गर्न सकेका छैनौँ। एउटा सामान्य गरिब सबैभन्दा कमजोर परिवारका मान्छेहरूलाई हामीले राज्यको मूलधारमा ल्याउने कुरा, उसको जीवन समृद्ध बनाउने कुरा हामी समेट्न सकेका छौँ त।
प्रधानमन्त्री रोजगार कार्यक्रम
यो त नेपाली काङ्ग्रेसको या राप्रपाको जोसुकै मान्छे प्रधानमन्त्री हुँदा पनि विकास निर्माणका कामहरू हुने कुरा त सामान्य कुरा हो। यो परिस्थितिले, डिमान्डले, आवश्यकताले निर्धारण गर्ने कुरा हो, निर्माण गर्ने कुरा हो। तर तपाईँले काठमाडौँमा गुड्ने एउटा ट्याक्सी ड्राइभरको जीवनमा कम्युनिस्ट पार्टीको शासन व्यवस्थाले चेन्ज ल्याउन सकेको छ कि छैन, महत्त्वपूर्ण कुरा त्यो हो। आज सरले भने जस्तो त्यस्ता चिज त आजै पनि 165वटा निर्वाचन क्षेत्रमा रणनीतिक सडकको उद्घाटन भएको छ। म सुन्दैछु धेरै ठाउँमा कम्तीमा 75% काम कम्प्लिट भएको पुलको पनि शिलान्यास आज हुँदैछ। 2 वर्ष 3 वर्ष काम सम्पन्न भइसकेको, प्रयोगमा आइसकेको कामका उद्घाटनहरू आज हुँदैछ। भनेपछि यी केपी ओली भन्ने चिज, केपी ओली तपाईँहरू अब नजिकबाट त अब तपाईँहरू पनि हेरिराख्नु भएको छ, तर म पनि नेकपा एमालेको एउटा केन्द्रीय कमिटीको सदस्यको हैसियतले उनका आनी बानी दृष्टिकोणदेखि लिएर सबै कुरा धेरै नजिकबाट हामी हेरिरहेका छौँ। उनी पाच्य होइन, कम्युनिस्ट पार्टीको अध्यक्ष भइसकेपछि, कम्युनिस्ट पार्टीको अध्यक्ष यो देशको प्रधानमन्त्री भइसकेपछि त्यो तरिकाले त्यही आचरणअनुसार मुलुकलाई अगाडि बढाउनु पर्थ्यो नि त।
पाच्य छैन तपाईँहरूलाई।
दुई दुई तिहाई अराउन्ड कम्युनिस्ट पार्टीको शासन व्यवस्था थियो। आज अल्पमतको पोजिसनमा हामी किन पुग्दैछौँ, किन पुग्यौँ? त्यत्रो सारा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री सबै आफ्नै अनुकूलका थिए। आज सरकारबाट विस्थापित हुनुपर्ने अवस्था किन आयो? दुईटा ठुला कम्युनिस्ट पार्टीले एक ठाउँमा ल्याएर हामीले अगाडि बढिरहेका थियौँ। अब मुलुकमा एउटा मात्रै कम्युनिस्ट पार्टी निर्माण गर्ने अभियानमा थियौँ। आज कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद पुर्याउने काम किन गरे? यसका त ब्याक लजिकहरू अथवा कारणहरू केही न केही त होला नि त,
तपाईँले भनेको तर्कमा उत्तर छ नि, कम्युनिस्ट सरकार हुँदा र नहुँदा जनताको जीवनस्तरमा कुनै प्रभाव पर्दैन भने त्यो जनताका लागि तपाईँहरू एक हुनुहोस् वा विभाजित भएर छेद विच्छेद हुनुहोस्, अर्थ के राख्छ र त्यो जनताका लागि? त्यो त बढ्ता तपाईँहरूलाई राख्ने अर्थ हो।
होइन? आज पनि
म त जनतालाई त आजको दिनमा तपाईँ तर्क गर्नुहुन्छ, त्यसलाई बाटै चाहिएको छ, बिजुली चाहिएको छ, खानेपानी पनि चाहिएको छ, या भत्तै बढ्ता चाहिएको छ, शिक्षा राम्रै चाहिएको छ, निःशुल्कै चाहिएको छ, अस्पताल राम्रो चाहिएको छ।
सब चाहिएको छ,
अहिलेको जनताको आधारभूत आवश्यकता त तिनै चाहिएको छ नि।
होइन? छ, आवश्यकता छ, होइन?
त्यो काम ठप्प गर्नु पर्थ्यो र
यो नै ठप्प कसले गरेछ? के हामीले ठप्प गरिरहेको छौँ? के माधव नेपाल, झलनाथ खनाल?
तपाईँहरूले भाँडभैलो गर्न छोडेर नि ती एकै ठाउँ रहेर त्यो निचोर्ने काम नगरिसकेपछि मेलम्ची आयो, हेर्नुहोस् है, मेलम्ची आयो, रानी पोखरी उद्घाटन भयो, सडकहरू धमाधम उद्घाटन भए, भइरहेछन् त, शिलान्यास भइरहेछन्।
होइन होइन, तपाईँले हेर्नुहोस्, के सुन्नुहोस्, होइन होइन, तपाईँले केपी ओली ठिक छ भनेर भन्नुहुन्छ भने 23 गते अदालतले होइन होइन होइन, सर्वोच्चले होइन होइन, सर्वोच्च
मैले भनेको होइन, उहाँहरू जस्ता विद्वानले भनिराख्नु भएको छ। समकालीन राजनीतिज्ञमा यो राष्ट्रवाददेखि लिएर अनेक किसिमको जुन तपाईँहरू तुरुप फाल्नुहुन्छ, त्यो तुरुपमा चाहिँ प्रश्न गर्ने ठाउँ समकालीनहरूले छैन है ओलीलाई उहाँ भन्दै हुनुहुन्छ।
राष्ट्रवादको कुरा गर्नुहुन्छ भने यो कुनै दिन जस्टिफाई होला, तर तपाईँ ढुक्कसँग बुझ्नुहोस्, जुन बेला नाकाबन्दी भइरहेको थियो, इन्डियाले नाकाबन्दी गर्यो, म त केसम्म च्यालेन्ज अथवा ठोकुको साथ भन्छु भने नाकाबन्दी पनि सेटिङमा भएको थियो, किनकि केपी ओलीको पक्षमा एक खालको माहौल सिर्जना गर्नु थियो, केपी ओलीकोलाई जबरजस्ती अध्यक्ष बनाउनु थियो, प्रधानमन्त्री बनाउनु थियो, अनुकूलका राष्ट्रपति बनाउनु थियो, अनि मात्रै सबै खालका पावरहरूलाई आफूसँग राख्न सक्ने हैसियत क्षमता निर्माण गर्नको लागि कुनै शक्ति राष्ट्रहरूले त्यो खालको भूमिका खेलेको हुनसक्छ र केपी ओली त्यसमा फँसेको हुनुपर्छ।
कसको? ओहो,
नभए यति ठुलो कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद गर्नुपर्ने कारण केही छ?
ल खैर, यो तपाईँले तर्क गर्नुभयो। अब तपाईँले भने जस्तै शक्ति राष्ट्रले उनलाई बोकेको वा उचालेको भने अब गर्न के के सक्छन् उनले बताउनुहोस् त।
एकदमै केपी ओलीले अहिले पनि राजीनामा नदिएलान्, दिन सक्दैनन्, किनकि उनले चाहिरहेछन् भने के चाहिरहेछन् भने मुलुकको कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद गर्न चाहिरहेछन्।
त्यसको जनतासँग सरोकारै छैन। मेरो तपाईँलाई अघि प्रश्न गरेँ,
होइन होइन, जनतासँग सरोकार छ, किनकि कम्युनिस्ट आन्दोलन समृद्ध भयो, बलियो भयो, एकताबद्ध भयो भने मात्रै नेपाली जनताको समस्या समाधान हुन सक्छ, हल हुन सक्छ।
अब त लोकलाज होला, छताछुल्ल भइसक्यो, लोकलाज बाँकी रहँदैन कि।
त्यस कारणले
अघि पनि तपाईँहरूले यो तर्क गर्नुभयो भने अनुभूति गरिसके त जनताले,
तपाईँ हेर्दै जानुहोस् न, होइन तपाईँ हेर्दै जानुहोस् न, बुझ्दै जानुहुन्छ नि।
हेर्न बाँकी नै के रहेर। खैर समय मसँग सकिला। अब गुरुराज घिमिरेज्यू तपाईँसँग आउँछु, छोटकरीमा जवाफको अपेक्षा। काङ्ग्रेस त गठबन्धन सरकार बनाउँछु भन्ने अग्रसरताको त्यो वेटिङ प्रमुख प्रतिपक्ष अथवा वेटिङ प्राइम मिनिस्टरको प्रतिपक्ष थिएन, यसले त रित पुर्याएर चुनावमा जानुपर्छ उहाँले तर्क गर्नुभयो।
मैले अघि भन्दै थिएँ बुबाजी, मैले भन्दै थिएँ, अब पार्टीभित्रका पक्ष प्रतिपक्षका कुरा होइन नि, यो मुलुकको प्रतिपक्षको कुरा हो, प्रमुख प्रतिपक्षको कुरा हो।
सबैभन्दा ठुलो प्रतिपक्ष त कम्युनिस्टभित्रै छ नि,
नेपाली कङ्ग्रेस सदनको प्रमुख प्रतिपक्षी दल हो र सधैँभरि संसदीय गणित मात्रै प्रमुख प्रतिपक्षका लागि त्यो अपुग हुँदैन। कहिलेकाहीँ प्रमुख प्रतिपक्षको स्थानै पर्याप्त हुन्छ, होइन? भले हामीसँग गणित छैन, तर हामीले नेकपाको संयुक्त गठबन्धनको जनमतको हाराहारी जनमत ल्याएका छौँ। हामीले 35 लाख त प्रत्यक्ष मत हामीले ल्याएका छौँ, 33% मत हाम्रो एक्लै छ गत निर्वाचनमा। त्यसैले गणितमा, संसदीय गणितमा हामी कम भएका हौँ।
तर सङ्ख्या र पर्सेन्ट फरक हो।
तर मुलुकको राजनीतिलाई निकास दिने दुईटा बाटो, चुनाव पहिलो होइन विकल्प। सरले भन्नुभयो, विनम्रतापूर्वक म असहमति जाहेर गर्छु। पहिलो विकल्प संसदमा वैकल्पिक सरकार दिने हो र मुलुकलाई ध्वंसको बाटोमा लान मुलुकको हामीले स्थापना गरेको 70 वर्ष लगाएर टुङ्गो लगाएको शासन प्रणालीलाई समाप्त पार्न र हामीले जारी गरेको नेपालको संविधानलाई समाप्त पार्न उद्धत भएको केपी ओलीको विकल्प दिनु हो हाम्रो पहिलो दायित्व, नम्बर 1। र नम्बर 2 दायित्व विकल्प दिइसकेपछि निर्वाचनमा जाने हो। निरपेक्ष निर्वाचनको कुरा हुँदैन। केपी ओलीजीले गराउन खोज्नु भएको तथाकथित निर्वाचनको अर्थ थिएन, राजाले पनि गराउन खोजेका थिए। सम्पूर्ण विधि व्यवस्थालाई भत्काएर निरपेक्ष रूपबाट निर्वाचनको कुरा गर्ने।
ए एउटा सेक्रेट ओपन गरिदिनु नि त। यसको अर्थ कङ्ग्रेसले गभर्मेन्ट बनाउँछ र चुनावी सरकारमा जान्छ यो
जे होस्, अब सरकार बन्छ, काङ्ग्रेसको नेतृत्वमा बन्छ या अर्को दलको नेतृत्वमा बन्छ, वैकल्पिक सरकार बन्छ र त्यसपछि निर्वाचनमा जान्छ मुलुक, त्यसपछि मात्रै निर्वाचनमा जान्छ।
भनेको।
केपी ओलीलाई निर्वाचन गराउने नैतिक आधार छ, नैतिक साहस छ, आत्मविश्वास छ उहाँलाई? यत्रो विध्वंस मचाएर निर्वाचनको फेरि रटान लगाउने उहाँले 6 पटक संसद बस्यो। अहिले हेर्नुहोस्, उहाँहरू संसदमा हुनुहुन्छ, दुईपल्ट ढिलो बस्न थाल्यो भनेर फर्किनु भयो, एकपल्ट संसद बसिसकेपछि जानुभयो, तीनपल्ट उहाँ संसदमा जानुभएको छैन, 6 पल्ट भयो संसदको बैठक बसेको, उहाँ जानुभएको छैन।
पहिलो बैठकमा तपाईँहरूले ताण्डव गर्नुभयो भन्ने आरोप छ।
र त्यो त हुन्छ त, नचाहिने काम गरेपछि अध्यादेश ल्याएपछि त हुँदैन त।
नचाहिने काम, प्रक्रिया, संवैधानिक व्यवस्था, अध्यादेश पहिलो बैठकमा पेश हुनुपर्छ।
अनि त्यसपछि चाहिँ बाहिरको कार्यक्रममा संसदलाई होच्याउनुहुन्छ, किनभने संसदलाई पङ्गु बनाएर आफूले गरेको काम प्रमाणित गर्न खोज्दै हुनुहुन्छ उहाँ केपी ओली। त्यसैले साँच्चै भन्नुहुन्छ भने हामीले सही निर्णय गरेका छौँ, एक मिनट पनि प्रधानमन्त्री पदमा बस्ने अधिकार छैन केपी ओलीलाई।
अब हुने भनेको
अब हुने भनेको वैकल्पिक सरकार बन्छ र चाहिँ हामी निर्वाचनमा जान्छौँ। वैकल्पिक सरकारको अगुवाईमा अग्रसरतामा निर्वाचन हुन्छ। र अर्को कुरा तपाईँले कामको फेरिस्त बताउनु भयो अघि, होइन? धेरै कुराहरू आए यहाँ।
भएकै कुरा बताए त,
कामको फेरिस्त शिलान्यास गरेर हुन्छ, अघि चौधरीजीले भन्नुभयो नि, शिलान्यास गरेर हुन्छ।
अनि शिलान्यासै नगरिकन उद्घाटन हुन्छ।
शिलान्यास गरेका कति परियोजना कम्प्लिट भएका छन्?
भयो।
धमाधम राता। हेर्नुहोस्, केपी ओलीजी
तपाईँको पार्टीको कुनै बेलाको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले शिलान्यास गरेको परियोजना आज उद्घाटन भएको छ।
अहिले बाध्य भएर राष्ट्रपतिजीलाई अगाडि लगाएर मेलम्चीको पानी खोल्दै हिँड्नु भएको छ। गर्ने त अरू कामै छैन, उहाँले गरेको त केही परियोजनै छैन। उहाँले अस्पताल शिलान्यास गरेर हुन्छ होइन?
त्यो पनि त महत्त्वपूर्ण निर्णय।
तपाईँलाई थाहा छ, महालेखा परीक्षकको रिपोर्ट हेर्नुभयो, आज 8 महिनामा हरेक नेपालीको थाप्लोमा 5000 ऋण थपिया छ। कसो कारणले? केपी ओलीजीको कारणले। ओम्नीलाई साँठगाँठ गरेर सबै यहाँ भयभरका चाहिँ नि हाम्रा चाहिँ नि के भन्छ यो अस्तिको प्रकरण तपाईँले देख्नु भएन, कोभिड-19 को प्रकरण, कोरोना प्रकरण देख्नु भएन, यति ग्रुपसँगको साँठगाँठ तपाईँले देख्नु भएन। अघि सरले पनि कुरा गर्नुभयो, औषधिमासम्म जनताले उपयोग गर्ने औषधिसम्ममा पनि भ्रष्टाचार गर्ने मतियारहरूलाई राखेर उहाँ बस्नु भएको छ। र अर्को कुरा हेर्नुहोस्, 10 महिनासम्म बालुवाटारबाट सिंहदरबार आउन नसक्ने केपी ओली प्रधानमन्त्री, अनि देश देशावर घुमेर चाहिँ उहाँ चाहिँ शिलान्यास गरेर हिँड्ने। यो हामीले बुझ्दैनौँ, यो नौटङ्की यसरी हुन्छ? मुलुकलाई विदेशी ऋणमा फसाउने, डुबाउने, जनतालाई कोरोना हुँदा राहत नदिने राष्ट्रवाद सबै नक्कली राष्ट्रवाद हो केपी ओलीको। सरले कसरी भन्नुभयो मलाई थाहा छैन।
उहाँले भने जस्तो सेटिङमै, उहाँले भने जस्तो नाकाबन्दी सेटिङमै थियो कि क्या हो?
विनम्रतापूर्वक नाकाबन्दी केपी ओलीलाई लगाएको होइन, नाकाबन्दी सुशील कोइरालालाई लगाएको भारतले। जे एस जयशङ्कर आएर संविधान जारी नगर भने होइन, सुशील कोइरालाको प्रधानमन्त्री संविधान जारी भएन, संविधान जारी भएको कति घन्टा बित्न नपाउँदै नाकाबन्दी भयो। केपी ओलीजीलाई नाकाबन्दी लगाएको हो।
हस्,
संविधानको जारी गरेको जुन कुरालाई असहमति जनाएर नाकाबन्दी लगाएको हो।
समय सक्यो। अन्तिममा यो राजनीतिक उपचार चाहिँ केपी ओली हटाए पछाडि नै मात्रै आउने हो तपाईँले देखेको? छोटोमा कृपया 5 सेकेन्डमै।
निकासै छैन, मुलुकको राजनीतिको निकासै छैन।
छैन,
सबभन्दा मैले अघि नै सबभन्दा राम्रो निकास भनेको निर्वाचन थियो, त्यो निर्वाचनमा हामी गएनौँ होइन।
अब पनि जान सकिन्छ, तर काङ्ग्रेसले बनाएर जाने रे नि त।
अब सुन्नु न, अब जाँदाखेरि म प्रजातन्त्रवादी, प्रजातन्त्रको शुभचिन्तक भएको कारणले म के मान्थेँ भन्नुलाई भनेदेखि चाहिँ यो अब फेरि ओलीजीलाई फेरि जिताउने, यदि काङ्ग्रेसले चाहिँ सरकार लिएर त्यसपछि अनि चुनाव जाने हो भने हिजो पनि काङ्ग्रेस सरकारमा थियो, अनि ओलीजी हिरो भएर जानुहुन्छ मैदानमा चाहिँ, मैले यसो गरेँ यसो गरेँ यसो गरेँ नक्सल यसो गरेँ, मलाई यसरी काम गर्न दिएन र फेरि ल्याऊ भनेर चाहिँ। अब अहिले तपाईँको चाहिँ काङ्ग्रेस चुनावमा ओलीजीले गर्ने चुनावमा जाँदाखेरि काङ्ग्रेसले बहुमत ल्याउने सम्भावना मलाई लागेको, म राजनीति यो मसिना कुरा जान्दिनँ, सरकार कुरा, तर अब तपाईँको चाहिँ शेरबहादुरजीको सरकारबाट चुनावमा जाने फेरि ओलीजीले चाहिँ फेरि लफन्ड्याउने, अस्तिको जस्तो लफन्ड्याउने अवस्था चाहिँ नआउला भन्न सक्दिनँ मैले देखाएर त।
ओके, हस्, तपाईँहरू त्यसमा जाने नचाहने होला चुनावमा
केमा चुनावमा त किन नजाने, तर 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 5 वर्षको लागि इलेक्टेड इलेक्सन अनि फेरि एक एक वर्ष दुई दुई वर्ष कसैले होइन कसैले सनक लाग्यो भन्दैमा इलेक्सनमा गइहाल्ने कुरा हुन्छ, चुनाव त हुनु हुँदैन।
जाने, तर यो संसदको कार्यकाल सकेपछि अब पनि हुँदैन। हस्, आशै बुझियो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धेरै धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। अबको राजनीतिक निकास के, अब के होला, मूल रूपमा यसैमा केन्द्रित रहेर हामीले संवाद गऱ्यौँ। यो संवादमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे, राजनीतिक विश्लेषक केशव प्रसाद भट्टराई र नेकपा एमालेका एकजना नेता सांसद मेटमणि चौधरी। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।